Hey everyone, welcome back to the new video of Normal, and आजको भिडियोमा चाहिँ हामीले हाम्रो चाहिँ ह्युमन डिजिजबाट चाहिँ जुलोजीमा चाहिँ 8 मार्क्स क्वेसन चाहिँ फिक्स हो। अनि अब आजबाट चाहिँ हामी चाहिँ डिजिजको पोर्सनमा इन्टर गर्दैछौँ। अनि हाम्रो first topic is typhoid. So first of all, अब यसको लागि चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ मेरो अब हजुरहरूलाई कन्सेप्ट बुझाउनेको साथै नोट पनि बनाउनेको। त्यसको लागि चाहिँ फर्स्ट अफ अल एउटा पेन अनि एउटा कपी चाहिँ लिएर बस्नुहोस्। अनि म जे जे लेख्दै जान्छु, हजुरहरूले पनि लेख्नुहोस्। अनि एन्डमा के हुन्छ भने दुईवटा कुराको बेनिफिट हुन्छ कि फर्स्ट तपाईँको नोट बनिसकेको हुन्छ, सेकेन्ड तपाईँलाई कन्सेप्ट आइसकेको हुन्छ। अनि डेली रिभाइज गर्नुहोस्। अनि at end of the days you will be able to write again, you will be able to gain full of 8 marks out of 8 in the final examination. So let's get started है त। सो फर्स्ट अफ अल हामी जानौँ चाहिँ होइन, टाइफाइड भने चाहिँ के हो? So typhoid is a prime contagious disease or enteric fever पनि भन्छ। इन्टेरिक फिभर चाहिँ यस्तो किन भन्यो भने यस्तो चाहिँ स्मल इन्टेस्टाइनमा चाहिँ आन्द्राहरूमा एट्याक गर्ने भएकोले चाहिँ इन्टेरिक फिभर भने हो। मैले अगेन I repeat, तपाईँहरूले कपी लिएर बस्नै पर्ने हुन्छ। कपी र पेन लिएर म जे लेख्दैछु हजुरहरूले त्यो लेख्नै पर्ने हुन्छ। अनि त्यसपछि मात्र बुझिन्छ, तपाईँहरूलाई त्यसको फाइदा पनि हुनेछ। So that's why again I repeat, copy र पेन लिएर बस्नुहोस्। सो अब चाहिँ हामी जाम है। So typhoid is a prime contagious disease or enteric fever that mainly अब स्प्रेड भनेको फैलिन्छ, spread through contaminated food and water. अब यो चाहिँ कन्टामिनेटेड फुड एन्ड वाटरबाट चाहिँ मेनली स्प्रेड हुने भयो। हल्का हामीले इन्ट्रोडक्सनमा लेख्न मिल्यो। अनि फर्दर मोर अब यो चाहिँ हामीले अर्को के गर्न मिल्छ भने world, like world, wait minute, World Typhoid Day is celebrated on 30 March. यो चाहिँ मैले किन इन्क्लुड गरेँ भने लाइक हाम्रो एनइबीको अफिसियल बुकमा जुन भर्खरै रिलिज भएको छ नि अनलाइन जस्ट वान मन्थ अगो, अनि त्यसमा चाहिँ यो मेन्सन गरेको थियो कि, त्यही भएर चाहिँ मैले यो पनि गरेँ। अनि अझै एउटा कुरा चाहिँ के मेन्सन भएको थियो भने in Nepal it is commonly known as म्यादी, यसलाई चाहिँ इन्भर्टेड कमा भित्र हुन्छ, एन जेडब्लु ज्वरो। अब म्यादी ज्वरो या फिर हल्का मध्यम ज्वरो भन्न खोजा होला या फिर खास यसमा हाई ग्रेड फिभर हुने हो। यसको चाहिँ अब मैले नेपालीमा यस्तो भन्ने रहेछ भनेर चाहिँ मैले त्यो बुक नै पढेर थाहा भयो। अनि मैले चाहिँ किन मेन्सन गरेँ भने हाम्रो इम्प्रेसन चाहिँ राम्रो जाओस् भनेर कि रिलेट गर्न सकोस्। जस्तो अब इक्जामिनरहरूले लेखिरहेको छ, सबले इङ्ग्लिसमा इङ्ग्लिसमा यस्तो यस्तो भनेर लेखिदिन्छ होइन, तर अब त्यति बेला त अब इक्जामिनरलाई राम्रो इम्प्याक्ट पार्नु पऱ्यो नि। अनि अर्को कुरा चाहिँ के भन्यो भने अब यहाँ चाहिँ तपाईँहरूले यो पार्ट अनि spread through the contaminated food and वाटरको part अनि World Typhoid Day celebrate 30 मार्चको पार्ट अनि म्यादी ज्वरोको पार्ट चाहिँ अन्डरलाइन गर्नुहोस्। यहाँ चाहिँ अब अन्डरलाइन गर्नै थाल्यो भने चाहिँ हाम्रो टाइम धेरै नै वेस्ट हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ अन्डरलाइन चाहिँ नगरे हो है त। सो अब फर्दर मोर अब चाहिँ हामी के जाऊँ भने यसको कजेटिभ एजेन्टमा, CAUSATI, causative agent. Hope हजुरहरूले पनि मसँग लेख्दै हुनुहुन्छ होला। So typhoid is primarily caused by a